भङ्गाल हो, हेर्न सक्नुहुन्छ यो सहज मार्ग जाने ठाउँमा। म चाहिँ दिदीको घर जाने क्रममा होइन यी दुईवटा बाछाहरूलाई यहाँनिर देखेँ अनि मेरो मन थामेन। अनि म चाहिँ कहिले पनि पहिला सुरु भिडियो चाहिँ बनाउँदिनँ, म बरु मुखले नै पैसा माग्छु। यिनीहरूलाई लानु पर्यो भनेर म मेरो इसेवा पनि छैन, मैले मेरो इसेवामा पनि हाल्दा त हाल्दिनँ है, म ड्राइभर दाइकै इसेवामा दिन्छु। अनि thank you so much Srijana दिदी, हाम्रो सृजना ठकुरी दिदी चिन्नुहुन्छ होला सबैजनाले। यिनीहरूलाई लिएर जान चाहिँ सृजना दिदीले पैसा हालिदिनु भएको छ। अब यिनीहरू गोठाटारमा जाँदैछ। अनि धन्यवाद हाम्रो उत्तम दादा, विकास दादा, अनि अर्को हाम्रो, म जहिले अर्को दाइको नाम बिर्सिन्छु, अर्को दाइ पनि हुनुहुन्छ, जहिले म दुईजना दाइहरूको नाम बिर्सिन्छु। उहाँहरूको सम्पूर्ण टिमलाई पनि मनदेखि नै धन्यवाद, किनभने मैले जहिले पनि लिएर पनि बाछाहरू यसरी भेटायो भन्दाखेरि हुन्छ लिएर आऊ भन्नुहुन्छ। अनि thank you so much हजुरहरूलाई। अनि यसरी गाईको दुध नखानु होला भन्छ, त्यही भएर मैले बारम्बार भनिरहेको छु दुध चाहिँ नखानु, दुध खानेहरू चाहिँ एकदमै पापी हो। अनि लिएर जाँदैछु गाई बाछा संरक्षणमा। मैले जतिखेर पनि यतिखेर अँध्यारोमा पर्छु। म दिदीको घर जाने लागेको थिएँ, ठ्याक्कै भेटेँ। अब उनीहरूलाई गाई बाछा संरक्षण गोठाटारमा लिएर जाँदैछु। Thank you so much Srijana दिदी, हजुरलाई धन्यवाद पेमेन्ट गरिदिनु भएकोमा। उयो हाल्नलाई यस्तो बाछीहरू है, यो भगवान् कति छोडेको के मान्छेले, हाल्न सही गर न। अनि धन्यवाद हाम्रो सृजना दिदी, उहाँले नै पैसा पे गरिदिनु भएको है दुईवटा बाछी लिएर जानलाई। म त बाछा भन्ठाना थिएँ, बाछी रहेछन्।
अलिकति यसो उचालिदिनु ल।
अलिकति उचालिदिने हो क्या। अनि धन्यवाद हाम्रो गाई बाछा संरक्षणलाई है, यति धेरै ट्रस्ट गरेर यति माया गर्नुहुन्छ मलाई चाहिँ। अनि धन्यवाद सृजना दिदी, सृजना दिदीले नि मलाई माया गर्नुहुन्छ। अनि दिदी यस्तो भयो भन्ने बित्तिकै हुन्छ नानी, नानु गर भनेर सपोर्ट गर्नुहुन्छ मलाई, त्यही ठुलो कुरा हो। के घिन मानेर ऊ भाग्यो के अर्को, हाम्रो दाइले हाल्दै हुनुहुन्छ, छिटो हाल। पुरै थर्काइरहेको, केही हुँदैन के, लुगा फोहोर हुँदैन हौ। हामी पनि झन् तिम्रो साइड बन्छ। ल हामी गाई बाछा संरक्षण जाँदैछौँ। Thank you so much Srijana दिदी, thank you so much. अनि धन्यवाद मेरो मम्मी है, मेरो मम्मीले चाहिँ जतिखेर पनि जे गर्दा नि मेरो मम्मीले सपोर्ट गर्नुहुन्छ, मेरो मम्मी बिना चाहिँ म अधुरो छु। धन्यवाद मेरो मम्मी। अनि मेरो मम्मीलाई चाहिँ मम्मी म यस्तो गाईहरू भेट्यो कुकुरहरू भेट्यो भन्दा जाऊ भन्नुहुन्छ, नत्र यतिखेर अब 6 बजी होला, खाना पकाउने बेला भयो, सबैको घरमा खाना पाक्ने बेला भयो। अब मेरो मम्मीलाई अहिले पनि कुकुरले टोकेर मेरो मम्मी घाइते हुनुहुन्छ, त्यही पनि ल जा भनेर यति धेरै सपोर्ट गर्ने मेरो मम्मी हुनुहुन्छ है। Thank you so much. अनि म भाग्यमानी छु, मेरो मम्मी यति सपोर्ट गर्ने मम्मी घाइते नै हुनुहुन्छ, घाइते भए पनि यिनीहरूको लागि चाहिँ जाऊ भन्नुहुन्छ। ल हामी जाउँ, बाई बाई। अहिले म चाहिँ रातिको समयमा आइपुग्छु। कसले तारिक धाउने? मैले
तपाईँ नपरेको म
म बाजु नै
अति नै दाइको बिचरा साथी नै गयो।
अहिले यो गोबर गाई भने कहाँ बाटो लिएर आएको राजी भनेर टखार लग्ला। यसलाई घुमाउँ न यता। निक्का लाएर पक्नु पक्नु।
ओइ मुख मुख मुख, यो चाहिँ हामीले चाहिँ बाछा भन्ठा, ओइ ओइ बाछा भन्ठाने थियो, बाछी रहेछ दुइटा।
ओ ल यसलाई बिस्तारै झारौँ। अरे
ल ल ल ल
भगवान् केही रोग लागेर फ्याल्या होला के, यतिकै अलपत्र थियो। अनि
एउटा भिडियो गरिराख्नु।
मेरो हातले दिनु पनि पर्यो नि, मेरो हातले। म एकदमै बिरामी छु, खोकी लागेको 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 छ।
बिरामी होइन यिनीहरू खोइ के भएर छोरा
म चाहिँ बिरामी छु भने होइन, मेरो जय
दाइ लगेर उहाँ दिदीलाई चाहिँ हस्पिटलतिर छोडिदिइराखेर जानु है।
यस्ता छन् मेरा माइती,
तान्नु त्यसलाई तान्नु
हस्पिटलतिर
माइती यस्ता छन् मेरा।
मेरा माइती
छोडिदिइराख्नु है। अनि तपाईँ चाहिँ साइरेन भएकैमा हालेर लाने।
तर बस्नु एकछिन, यसलाई तुल्सिन्छ।
कस्ता छन् यार।
के साइरेन भएकैमा हाल्ने?
तपाईँकै विचार
तपाईँलाई सक्छ म घरमा पुऱ्याइनुपर्छ भन्नु है क्या फेरि बाटोमा।
हेर यस्तो छन्, म त्यस्तो सिरियस बिरामी पनि छैन, एम्बुलेन्समा हाल्नलाई।
डोरी चाहिँ चाहियो मलाई।
म सृजना दिदी।
ल म नि एउटा मोबाइल त हानै हुन्छ है, छोडिदिनु न, छोडिदिनु।
अनि भाइ म तिमीलाई जहिले डिस्टर्ब गर्छु है, कहाँ राति कहिले 9 बजे आइपुग्छु।
आयामा यत्रो महँगो छ। होइन, ठिक छ।
होइन त्यो बुहारी जहिले म होइन म आउने भनेको चाहिँ जहिले पनि राति नै हुन्छ कि क्या हो।
म अलिकति पखाल्दै गर्छु ल।
अलिकति किन पखाल्नु, पखाल्नु न।
र हामी लिएर जाँदैछौँ गाई बाछा संरक्षण केन्द्र। मान्छेहरूले कतिले कहाँ लिएर जानु लाग्यो भन्छ, गाई बाछा संरक्षण अभियान हो, एम्बुलेन्स हो।
त्यो त भन्नै पर्दैन।
नजाने।
के छ अरे,
त्यहाँ त बाटो छ नि त्यहाँ पानी।
के छ भने जुगा छ भने क्या।
यल्ला यल्ला
हेर न भाइ छोरो मेरो भदो।
यल्ला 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 ताल ताल नभएको भए नहान है।
सायद सृजना दिदीले नहुनु भएको भए यिनीहरूको उद्धार हुँदैन थियो होला। किनभने मेन भनेकै पैसा होइन, पैसा नभए केही हुँदैन थियो होला। अनि मेन भनेकै पैसै हो होइन। सृजना दिदीले सहयोग नगरिदिनु भएको भए यो पोसिबलै थिएन। किनभने पोस्ट हालेर मात्र हुँदैन, पोस्ट हाल्ने बेलासम्म त उनीहरू कहाँबाट कहाँ पुगिसक्छ नि त। अनि त्यही भएर अनि अहिले आफ्नो गोठमा जाँदैछन् है।
अब चाहिँ यहाँ रोक्नु है हजुर,
गोठमा पुगेँ।
यता चाहिँ होइन है, यता मात्रै।
ए ल ल गोठमा पुगिसकेँ। अनि पैसा इम्पोर्टेन्ट रहेछ। सृजना दिदी thank you so much. Uttam uncle, हाम्रो विकास दाई, अर्को दाईको नाम के हो? दुईजना दाईको नाम जहिले बिर्सिन्छु म।
हजुर राम्ररी सर।
अर्को दाईको नाम के हो? रामहरि सर दाई। अनि अर्को दाई
अर्को दाइ को दाइ?
मेरो बर्थडेमा हुनुहुन्थ्यो नि।
यसलाई राम्ररी सर हो।
अनि अर्को दाई पनि हुनुहुन्छ नि,
अर्को दाइ को हो?
अर्को दाई पनि कस्तो नामै बिर्सेँ।